साथीहरू, भुन्टीको घरमा सुकमाया भुन्टी बनेर आएकी छन्। हो दर्शकवृन्दहरू, भुन्टी बनेर आइसकेपछि भने त्यो कसैलाई पनि थाहा छैन भुन्टी नै हो भनेर। सुकमाया भुन्टी बनेको कसैलाई पनि थाहा भएको छैन। त्यस कारणले भने उनीहरूले त्यो सुकमायालाई भुन्टी नै भन् ठानेका छन्। भुन्टी नै भन् ठानेका हुनाले उनीहरू भुन्टी अचानक यस्तो टाठो भएर, एकदम टाठी भएर कसरी आई, कहाँबाट आई भनेर सबैजना छक्क परेको दृश्य हामीले देख्न सकिन्छ र छक्क परेर अचम्म परेका छन्। हो दर्शकवृन्दहरू, भुन्टीलाई अचानक घरमा देखिसकेपछि भने श्रेया र जेरीले तँ फेरि किन घर फर्केर आइस, तँ त घर छोडेर गएकी होइनस् भनेर सोद्धा भने उता भने भुन्टीले भने म किन घर छोड्ने, म मेरो घरमा म नआएर को आउँछ त, मेरो घर हो यो भनेर विभिन्न तरिकाले भनेको दृश्य पनि हामीले देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, भुन्टीलाई श्रेया र जेरीले किन आइस घर, पुनः फर्किएर किन आएको भनेर सोद्धा भुन्टीले भने म मेरो घर नआएर कहाँ जाउँ, यो मेरो घर हो, यो मेरो श्रीमानको नाममा भएको घर मेरो नभएर कसको हुन्छ, मेरो आधा हक लाग्छ यो, त्यसैले म यो घरबाट अब कहिल्यै पनि छोडेर कतै जाँदिनँ, यो घरलाई छोड्दै छोड्दिनँ, मैले कुनै हालतमा बरु छोड्न पर्यो भने आधा अंश लिएर जान्छु भनेको दृश्य पनि देख्न सकिन्छ। भने श्रेयाले भने भुन्टीलाई कसरी लान्छस्, मैले विदेशमा कमाएर जमाएको यो सम्पत्ति जति अझ मैले कमाएको भन्छेस् भन्छ। हो दर्शकवृन्दहरू, यति भनिसकेपछि भने भुन्टीले श्रेया र जेरीलाई झपारेकै हुन्छ। जेरीलाई पनि तँ किन मेरो घरमा आएकी होस्, यो मेरो श्रीमानको नाममा छ घर, अनि त्यो देवर देउरानीको घर किन बसेको, त्यो जेठानी र दिदी भएर किन बसेको भनेर श्रेयालाई पनि भुन्टीले थर्काएकी हुन्छन् र जसरी पनि अब छिटै घरबाट निस्क्याउ, अरूको घरमा देवर देउरानीको घरमा यत्रो महिना बस्यौ, अझ पनि अझ किन आइस, आफ्नै देवर देउरानीको घरमा किन आइस भनेर उल्टै देउरानीलाई थर्काउने भनेर विभिन्न तरिकाले आवेगमा एकदम थर्काएको दृश्य पनि हामीले देख्न सकिन्छ। भुन्टीले भने विभिन्न तरिकाले भने श्रेया र जेरीलाई थर्काएकी छन्। हो दर्शकवृन्दहरू, उनले पनि अब यहाँ घरमा कुनै हालतमा बस्नु पर्दैन, यो घरबाट जसरी पनि निस्के, कुटुरा कुम्रा बोकेर तिमीहरू जसरी पनि निस्किहाल, दाइलाई फोन गरिहाल, छिटो दाइलाई फोन गरेर अब घरबाट निस्किने भन्ने कुरा बताइहाल भनेर भनेको हुन्छ। र श्रेया र जेरी यो के जेरीले के भन्दैछ, घर छोडेर जाँदा त सोझी भएर गएकी थिए, अहिले यति टाठी भएर आएर हामीलाई त थर्काइछ भनेर भनेको दृश्य पनि हुन्छ। श्रेया अलि मुख सम्हालेर बोल, यो घर मैले विदेशबाट दुःख गरेर कमाएर पैसा पठाएको भएर किनेर घर हो, बुझिस्, यसमा